कल्पना जान्ने रहेछ बरु।
यसमा यो त्रियुगा नगरपालिका वार्ड नम्बर 12 त्रिवेणी धाममा रहेको यो त्रिवेणी आधारभूत विद्यालय हो र यो विद्यालयमा चाहिँ कक्षा कोठाको चाहिँ अभाव देखियो। यो विद्यालयमा शिशु कक्षादेखि कक्षा 2 सम्म चाहिँ अत्याधिक विद्यार्थी रहेछ। यो विद्यार्थी धेरै भएपछि सानो एउटा भवन रहेछ, त्यहाँ 70 जना बालबालिकाहरू चाहिँ एकै ठाउँमा राखेर पढाउन एकदम गाह्रो रहेछ, हो हल्ला भएर। अनि यो विद्यालयको एउटा नयाँ भवन पनि बन्दै रहेछ, तर यो भवन बन्दा बन्दै यो यसो आर्थिक अभावले चाहिँ यो कम्प्लिट हुन सकेन छ र यी बच्चाहरू चाहिँ अहिले यी भुइँमा राखेर पढाउनु पर्ने बाध्यता रहेछ कि कोलाहलले गर्दा बच्चा बच्चीहरू शिशु अनि के अरे बाल विकास शिशु कक्षा 1 2 राखेर पढाउनु चाहिँ अप्ठ्यारो रहेछ। त्यही भएर उनीहरूले चाहिँ यहाँ भुइँमा राखिरहेको छ। हुन्छ, यहाँ एकजना शिक्षिका हुनुहुँदो रहेछ, यो त्रिवेणी आधारभूत विद्यालयको शिक्षिका। म्याडम नमस्कार, अलिकति यता फर्केर मलाई तपाईँको नाम?
नमस्कार, मेरो नाम महावती कुमारी चौधरी।
ए, यो बाल विकास आधारभूत विद्यालय रहेछ होइन?
हजुर,
यहाँ विद्यार्थी कति कति सङ्ख्या छ अलिकति भनिदिनु त मलाई।
यो विद्यार्थी सङ्ख्या बाल विकासमा 35 जना, अझै हजुर नयाँ थपेको छ 4 जना, एडमिसन गरेको छुइनँ, अहिले एडमिसन लिएको छुइनँ।
35 जना बाल विकासमा, 35 4 39 जना, 39 जना।
हजुर, अनि एक क्लासमा 15 जना, दुईमा 19 जना छन्।
अनि एक क्लासमा बाल विकासमा 39 जना, अनि एकमा 15, 39 र 15 भनेको 40, 54 जना, अनि
हजुर, एकमा 15 जना अनि दुईमा 19 जना।
19, 54 20, 54 20 भनेको कति भयो? 74, 73 जना रहेछ है।
हजुर।
अनि यो 73 जनालाई एकै ठाउँमा पढाउनु पनि होला भएर यो निर्माण भएको विद्यालय अनि पढाउँदैछ। एकदम समस्या कक्षा कोठा पढाउँदैछ। यो निर्माण हुँदै गरेको यो भवन चाहिँ कम्प्लिट नभएको कारणले पनि पठन पाठनमा चाहिँ निकै समस्या रहेछ। अहिले हामी यो त्रियुगा नगरपालिकाको वार्ड नम्बर 12 यो बिसनपुरमा रहेको यो बिसनपुर त्रिवेणी टोल नजिकै हामी यो विद्यालयमा आधारभूत विद्यालय रहेछ। ठिक, तपाईँको नाम?
ड्रेस छैन र के यो तारा राई।
तारा राई।
हजुर,
यहाँ कति भयो तपाईँले पढाउन थाल्नु भएको?
मैले पढाएको लगभग अब एक वर्ष पुरा भएर अब दुईमा लाग्दैछ भनौँ न।
ए, अनि यो विद्यार्थी चाहिँ अब 73 जना चाहिँ अत्यधिक विद्यार्थी रहेछ। त्यो सानो कोठामा चाहिँ शिशु क्लास कक्षा 1 2 चाहिँ राखेर सँगै राखेर पढाउनु चाहिँ ठुलो समस्या रहेछ।
हजुर,
अस्ति मैले हेरेको कोलाहल हुँदो रहेछ। अनि यो बच्चाहरूलाई चाहिँ सेपरेट सेपरेट राखेर पढाउनु चाहिँ उपयुक्त हुँदो रहेछ।
समस्या त
तर यो भवन चाहिँ बनाउनु बनाउँदै कम्प्लिट भएन छ।
हजुर,
यसको बारेमा यो भवन कसरी बन्दै थियो, के भयो, त्यो अलिकति प्रश्न पारिदिनु न। पैसा अभावै हो नि है?
भवन चाहिँ अभावै छ पैसा होइन। अब यो भवन चाहिँ वडाले 1.5 लाख रुपियाँ हाल्नु भएको थियो।
कति पैसा आएको थियो कि? ए
त्यसमा अरू अब श्रमदान गरेर अनि अरू अरू कसरी गरेर चाहिँ श्रमदान गरेर यसरी बनाइदिनु भएको छ।
ए, यो कहिले कम्प्लिट कहिलेतिर होला त?
अनि
यो भुइँमै ढलान भए पनि हुन्थ्यो।
खोइ यो कम्प्लिट त अब बजेटहरूको समस्या छ, अनि त्यही भएर रोकिएको। अब बिस्तारै अब होला नि भन्ने आशा छ हामीलाई चाहिँ। अब त्यसो
जस तपाईँहरूलाई पर्याप्त कक्षा कोठा नहुँदा चाहिँ पढाउन एकदम समस्या रहेछ होइन?
पढाउन एकदमै समस्या छ। अब भित्र राख्नुपर्छ, तिनवटा क्लासलाई हेर्नुपर्छ। अब केटाकेटी सानो सानो पनि थुप्रै हुन्छ होइन, अनि ठुलो ठुलो अब एकै ठाउँमा हुँदाखेरि कोलाहल एकदमै।
कोलाहल, हजुर,
अब सानो केटाकेटीलाई पनि अब रुने कराउने, अब यता गर्ने उता गर्ने कोलाहलले ठुलोलाई पनि पढाउन सकिँदैन।
रुने कराउने कोलाहल, अनि फेरि गर्मी पनि हुँदो रहेछ त्यस्तै।
गर्मी पनि त्यस्तै छ, एकै ठाउँमा समस्यै छ।
त्यत्रो 70 जनालाई चाहिँ त्यत्रो उसले
एउटै भवन पढाउन निकै समस्या छ।
यो भवन चाहिँ छिटै भइदिएको तपाईँलाई एकदम हुन्थ्यो है,
छिट्टै भइदिए हामी त सकेसम्म छिट्टै भइदिए हामी त सहज पनि हुन्थ्यो, केटाकेटीलाई पढाउन पनि हामीलाई सहज हुन्थ्यो।
अनि क्लास पनि हुन्थ्यो।
अनि अब केटाकेटीलाई बुझाउन पनि अब समस्या हुँदैन थियो नि त।
हुन्छ, हस्, धन्यवाद। हामी यताको क्लास पनि हेर्नेछौँ। यो श्री आधारभूत विद्यालय त्रिवेणी आधारभूत विद्यालय रहेछ र समस्या नाच्छ। आज अलिक विद्यार्थी यो बाल शिशु क्लासको चाहिँ नआएको रहेछ। शिशुमा जस्तै 39 जना रहेछ होइन, आज अलिक कम आएछ।
त्यस्तै होला। अब केटाकेटी त शिशुमा त 35 जनाभन्दा माथि नै छ, नाम लेखाएको चाहिँ 35 जना छ, नाम नचढेको त अझै धेरैजना छ।
हो